बजेटमा पनि प्राथमिकतामा राख्ने कुरा पनि मैले महसुस गरेको छु र मेयर साहब हुनुहुन्छ, उहाँको सहयोगले गर्दा केही छुट्टै किसिमले यो अभियानदेखि बाहेक अन्य कसरी जान सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धरान उपमहानगरपालिका हेल्दी सिटीको रूपमा यहाँहरूलाई अवगत छँदैछ, यो विकास भइराखेको छ। यसमा धेरै क्रियाकलापहरू हामीले गर्नु छ। हामीले ठुलो लगानी पनि गर्नुपर्छ र त्योभन्दा दसौँ गुणा लगानी विश्व स्वास्थ्य सङ्गठनले पनि गर्ने कुरा पनि प्रतिबद्धता आएको छ। र विश्व स्वास्थ्य सङ्गठनले WHO धरानमा अब करोडौँ बजेट पनि आउँदो आर्थिक वर्षमा ल्याउने कुरा पनि तयारी भइराखेको छ। त्यो चाहिँ जुनसुकै क्षेत्रमा हुन्छ। हेल्दी सिटीको सूचकहरू जुन छ, यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू, रोड ट्राफिक एक्सिडेन्टहरू कम गर्ने कुराहरू, मतलब धरानमा हुने आत्महत्या रोकथामको गतिविधिका कुराहरू, अनि विभिन्न किसिमका चिल्ड्रेन पार्कहरूको कुराहरू, ज्येष्ठ नागरिकको पार्कहरूको कुरा, महिला दिदीबहिनीहरूको कुराहरूमा हरेक असमानताको विरुद्धमा जुन सबै समाजलाई एकबद्ध लगेर जाने कुरामा समृद्ध धरान बनाउनको लागि WHO मापदण्डमा धरानलाई विश्व मानचित्रमा देख्नको लागि जुन गतिविधिहरू गर्नुपर्ने हुन्छ सूचकहरू, त्यो गतिविधिमा पनि विश्व स्वास्थ्य सङ्गठनले आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धताहरू जाहेर भइराखेको छ। यसमा पनि स्वास्थ्य महाशाखाले समन्वयकारी भूमिका निर्वाह गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै र यस लागु पदार्थ विरुद्धको अभियानमा म व्यक्तिगत रूपमा मात्र होइन, म स्वास्थ्य महाशाखाको तर्फबाट र सम्पूर्ण धरान उपमहानगरपालिकाको स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य सङ्घ संस्थाहरू अनि ठुलो सङ्ख्यामा स्वास्थ्य क्षेत्रमा जनशक्ति धरानमा रहेको छ। सम्पूर्ण परिचालन गरेर आगामी आर्थिक वर्षमा अझ बृहत रूपमा टोल टोलमा, समुदायमा, घर घरसम्म पुग्नको लागि, सन्देश दिनको लागि हामी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद नेता सर। र आजको 155औं दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा आदरणीय नगर प्रमुखज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसै म बोल्नु पर्यो, सुनिन्छ? सुनिन्छ है? ल धन्यवाद। भाइ बहिनीहरू यता आउनु, रेलिङमा बस्नु, यता आऊ, यता आउनु नि, यता आउनु नि, यता आउनु, यता आउनु, आउनु, आउनु नि यता। भाइ तपाईँ पनि आउनु, यता आउनु। कस्तो पर बिरानो मारेर बस्नु। ल यता आउनु, यहाँ आउनु, यता आउनु, यता, यता आउनु, यता आउनु, यता ऊ त्यहाँ अगाडि बस्नु, आउनु न यता, ऊ त्यहाँ अगाडि बस्नु, आउनु त, आउनु नि, ल आउनु यता, यता बस्ने, आउनु नि अगाडि, यता आउनु, त्यहाँ अगाडि जानु नै भनेको। फेरि म त इङ्ग्लिसमा भन्छु अहिले, ऊ त्यहाँ जानु, अगाडि जानु न, कति लगाइरहेको छ, आउनु त तपाईँ।
सबैजना रेलिङमा बसेर हेरिराख्नु हुने नानी मम्मी बाबाहरूलाई
यो पर अगाडि त्यहाँ मेन हिरो नै तपाईँ हो भन्छु।
ल हेर्नुहोस्, गायक साहबले चाहिँ एकदम सबैलाई आह्वान गर्नुहुन्छ।
हो त्यहाँ ल, तपाईँहरूले यहीँबाट सुनिन्छ? ल हो, ल ल ल हो, के हो साह्रो कोही गर्छ त्यो मार्नु न, त्यो मार्नु न, मार्नु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार, स्वागत छ। आज हाम्रो सुधार 12 2082 साल ज्येष्ठ महिनाको 2 गते भानुचोकमा आज लागु औषध विरुद्ध कराएको कराएकै कराएको कराएकै। अघि पनि त्यहाँ माथि स्टेजबाट कराउनु भयो होला, मलाई पनि निको थियो, भ्याइन, त्यत्तिकै बिजी भएर कराउनु भ्याइन, यहाँ कराउँदैछु। जे होस्, सुन्दै हुनुहुन्छ नि? अलिक हाँस्नु पर्छ क्या, हाँस्नै हुन्न रहेछ अब त यहाँ, अलिक हाँस्नु पर्छ सुरुमा। ल हाँसेर यहाँहरू सम्पूर्णलाई स्वागत छ। सुनिन्छ? सुनिँदैन भने सोली माइक ल्याउनुपर्छ, त्यो मेरो चुनावको बेला कता छ, त्यो लिएर आउनु। ल धन्यवाद सबैजनालाई, दिदीबहिनी दाजुभाइ सबैजना पत्रकारहरू। अनि अब 2 मिनट जति ध्यान दिउँ है, 2 मिनट मात्रै बोल्छु, ठ्याक्कै घडी हेर्दा पनि हुन्छ। अब लागु औषध दुर्व्यसन विरुद्ध हामी ए भान्जाहरू, ए भान्जाहरू, यता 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 भित्र, यहाँ भित्र भित्र भित्र, यहाँ भित्र भित्र, यहाँ अहिले गीत गाएर नाच्नुपर्छ। यता भित्र, यहाँ भित्र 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 हो, त्यहाँ भित्र भित्र दिनु त्यो दिदीबहिनीहरू भान्जाहरूलाई दिनु त्यो। फेरि हावामा हामी मात्रै यहाँ कराइरहेर हुन्छ? अरे खोइ अनि कुरा बुझ्दैन हो त्यसरी। म त यहाँ चाहिँ बसहरू पनि रोक्नु कि जस्तो लाग्दैन, तर जाम हुन्छ भनेर। सुन्नु, म यहाँ अब दुईटा कुरा राख्छु, 2 मिनटमा सिद्ध्याउँछु। लागु औषध दुर्व्यसन धरानको मात्रै नभएर नेपालकै समस्या, विश्वकै समस्याको रूपमा रहेको एउटा सामाजिक विकृति। यो विकृति विरुद्ध हामी कराइराखेका छौँ। म चुनाव जितेदेखि आजसम्म प्रत्येक शुक्रबार सुधारबार भन्दै चोक चोकमा कराउँदै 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 हामी घुम्दैछौँ र आज घुम्दै घुम्दै फेरि भानु चोकमा थुप्रै हप्ता भयो यहाँ आएको पनि हामी आइपुगेका छौँ। लागु औषध सेवन गर्नु हुँदैन है, सिधा कुरा बुझ्ने कुरा। लागु औषध भनेको चाहिँ के हो भन्दाखेरि जुन औषधि खाँदा, जुन पदार्थ मादक पदार्थ खाँदा प्रहरीले पक्रिन्छ नि, कानुनले नखा भनेको चिज, नबेच भनेको चिज चाहिँ लागु औषध हो भनेर बुझ्नु। सोझो तरिकाले बुझ्दा त्यसको परिभाषा लामो हुनसक्छ, तर बुझ्ने तरिका चाहिँ त्यो होइन। लागु औषध सेवन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य बिग्रिन्छ होइन, दुर्घटनामा परेर अकालमा मर्न सकिन्छ, इज्जत बर्बाद हुन्छ, आफ्नो प्रतिष्ठामा आँच आउँछ, धेरै बेफाइदाहरू छ। लागु औषधको कारणले गर्दाखेरि आपराधिक गतिविधि पनि भइराखेको हुन्छ। धरानमा कहीँ कतै झगडा भयो है भन्ने सुन्यो भने त्यसलाई सूक्ष्म अध्ययन गर्यो भने लागु औषध सेवन गरेको भेटिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सामाजिक होइन अशान्तिको कारण पनि लागु औषध रहेछ भनेर हामी सबैले बुझेपछि अब यसको विरुद्धमा हामी सबैजना कराउने बेला भयो होइन। म एक्लै कराएर हुनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब भेला जम्मा हुनुपर्ने। लागु औषध सेवन गर्दाखेरि धेरै बेफाइदाहरू छ। लागु औषध सेवन नगरौँ भन्दै कराउँदै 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 हामी आइराखेका छौँ। अब अझै कराउनुपर्छ, म मात्रै कराएर भएन, तपाईँहरू कराउनुपर्छ है। चोक चोकमा गएर, टोल टोलमा गएर लागु औषध सेवन गर्नु हुँदैन है भनेर कराउनुपर्छ, पुरा गर्नुपर्छ। र यसरी चाहिँ यो के अरे पर्चाहरू बोकेर पनि यसरी उभिनुपर्छ। हामीले यसरी पर्चा बोकेर यसो उभियौँ भने मात्रै पनि लागु औषध सेवन गर्दिनँ भन्ने एउटा चाहिँ नि होइन सानो एउटा प्रतिज्ञा हामीले व्यक्त गर्न पुग्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, लागु औषध सेवन विरुद्ध, लागु औषध दुर्व्यसन विरुद्ध अब तपाईँ हामी सबैजना लाग्नुपर्छ। स्कुल लेभलमा हामीले यो कार्यक्रमलाई पुऱ्याएका छौँ। प्रत्येक आइतबारलाई श्रम शिक्षा बार भन्छु, त्यो दिन पनि म तपाईँको चाहिँ स्कुल्समा गएर भनिराखेको हुन्छु विद्यार्थीहरूलाई। अब हामी अभिभावकहरूले पनि बुझ्नु जरुरी छ है, अभिभावकहरूले पनि बुझ्नु जरुरी छ। यो मादक पदार्थदेखि अलिकति हामी टाढा रहनुपर्छ। हामी आफै मातेर हिँडेपछि हाम्रो छोराछोरीले पनि मातेर नै हिँड्छन्। त्यसले गर्दाखेरि हामी अभिभावकहरूले पनि अब मादक पदार्थ बिस्तारै छोड्दै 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 टाढो हुँदै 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 जानुपर्छ। अब चटक्कै छोड्नु के अरे छोड्नु भयो भने फेरि बालमै लड्छ होला होइन। बिहान उठेर हुन्छ नि त हाम्रो कता कता कति कता हात होइन, त्यो चाहिँ खाने बानी भएर। दाजु तपाईँको हुन्छ नढाँटी भन्नु हुन्छ? ए ल ल ल, केही छैन केही छैन, खानु हुन्न र त। एकै दिनमा सुधार आउन सक्दैन, तर बिस्तारै सुधारको बाटोमा हामी लाग्नुपर्छ, त्यो भन्न म चाहन्छु। र हामी लागु औषध दुर्व्यसन विरुद्ध कराउँदै आएको आज 155 हप्ता भयो। 155 गुणा 7 गर्दा कति दिन पहिलादेखि हामी कराइराखेको रहेछौँ भन्ने कुरा हिसाब निस्किहाल्छ। सबैजना धन्यवाद दिन चाहन्छु दिदीबहिनी दाजुभाइहरू जो जति बिहान के अरे सुरुदेखि नै यो अभियानमा सक्रिय रूपमा हुनुहुन्छ। र आज मैले यता आउनु न आउनु भनेर चाहिँ नि बोलाएको मान्छेहरू ए त्यहाँ पर्ख है भान्जा भनेर भान्जाहरू सबैजना धन्यवाद दिन चाहन्छु है। हामीले लागु औषध सेवन गर्दैनौँ, हाम्रो साथीहरूलाई गर भन्दैनौँ, गर्दैछौँ भने छोड भन्छौँ होइन कि भन्दैनौँ?
भन्छौँ। त्यो चिज हो। लागु औषध बेचेर पैसा कमाउनु खोज्ने मान्छेहरूले पनि होइन कुरा सुनिहाल्नु मिडिया मार्फत। अब यहाँ उभिनेहरूमा त त्यस्तो हुनुहुन्न, मलाई थाहा छ, तर कोही त छ पक्कै पनि लागु औषध बेचेर यसो अलिकति भात खाउँ कि भन्नेहरू, तपाईँहरूलाई पनि प्रहरीले पक्रिन्छ, एक न एक दिन पक्रिन्छ। धरान उपमहानगरपालिकामा अत्यन्तै कडा नियम छ यो विषयमा, त्यसले गर्दा नै होला यता प्रहरी पनि हुनुहुन्छ होइन, साथीहरूले काम गरिराख्नु भएको छ। अरू ठाउँमा पक्राउ पर्दैन, धरान आइपुग्ने बित्तिकै गाँजा किन पक्राउ पर्छ थाहा छ? धरानमा प्रहरीले ड्युटी गरेको छ क्या, ताली बजाउनु पर्छ क्या हो? अरूतिरमा यसरी ड्युटी गरेको थियो धरानै आइपुग्दैन थियो होइन, माथि धनकुटामै पक्रिन्थ्यो, हिलेमै पक्रिन्थ्यो, उता चाहिँ के अरे ड्युटी गर्दैनन् कि क्या हो? सिंहधारामा पक्राउ परेको परेको छ होइन। अरू ठाउँमा के छ म भन्दिनँ, जेसुकै होस् है। धरान उपमहानगरपालिकाको प्रमुख हो, धरानको मात्रै कुरा गर्नुपर्दा धरानमा चाहिँ प्रहरीले काम गरेको छ है, धरानमा प्रहरीले काम गरेको छ। इलाका प्रहरी कार्यालय है लगायत तपाईँको चाहिँ सशस्त्र प्रहरी, धरानको चाहिँ माथिको बेस सबैले राम्रो काम गर्नु भएको छ। त्यही भएको कारणले लागु औषध चाहिँ बरामद भएकै छ। कहिले औषधि पसलबाट हुन्छ, कहिले नाका रहन्छ, 300 केजी के अरे गाँजा ल्याउँदै गरेको थियो, त्यो गाडी छोडेर ड्राइभर कुलेला ठोक्यो है भन्ने खबरहरू सुन्नमा आइरहन्छ। भन्नुको मतलब चाहिँ नि होइन, लागु औषध विरुद्ध search and arrest, search and destroy को कार्यक्रम धरानमा अत्यन्तै धेरै भइराखेको छ। यो हुनुको कारण चाहिँ नगर प्रमुख आफै लागु औषध विरुद्ध यसरी माइक लिएर कुदेको 155 हप्ता भएर पनि होला होइन। यो त आफ्नो अभिभावक अनुसार हुन्छ नि त, आमा बाउ अनुसार केटाकेटी हुन्छ भनेर जस्तो नगर प्रमुख यो खालको छ। अनि प्रहरीले के अरे तपाईँको छैन आराम गरेर हुन्छ, सुख पाउँछ त प्रहरीले? रातैभरि कुदिनुपर्छ, रातैभरि पक्रिनुपर्छ। मैले यो किन भन्दैछु भने लागु औषध बेचेर, गाँजा तस्करी गरेर, गाँजा गोटीको व्यापार गरेर घर बनाउँछु भन्ने सपना कसैले देखिराखेको छ भने त्यो भनेको भ्रम मात्रै हो। तपाईँलाई भरे बेलुकै पक्रिन सक्छ प्रहरीले, भोलि नै पक्रिन सक्छ, पर्सि नै पक्रिन सक्छ, होइन भने तपाईँलाई एक न एक दिन पक्रि नै हाल्छ। पक्रेपछि मुद्दा चलान हुन्छ है, अनि रुँदै बस्नुपर्छ तल जेलमा गएर। त्यसो भएको कारणले त्यो खालको सोच विचार कसैले राख्नु भएको छ भने त्यो सोच विचार तुरुन्त छोडेर तुरुन्तको तुरुन्त तपाईँ सप्रिनुपर्छ, राइट लाइनमा आइहाल्ने हो। त्यो पनि भन्न चाहन्छु। अब हाम्रा भाइ भतिजाहरू, सानसाना छैन नानीहरू है, सङ्गतको कारणले बिग्रिरहेको छ। त्यसले गर्दाखेरि आमा बाउले पनि आफ्नो छोराछोरीको सङ्गत के कस्तो छ है, के कस्ता साथीभाइ बनाएर हिँडिरहेको छ भन्ने बारेमा निगरानी राख्नुपर्ने बेला आएको छ। सबै मिलेर हेरौँ होइन, हाम्रो छोराछोरीले के गर्दैछ कसो गर्दैछ भन्ने बारेमा सबैजना मिलेर हामीले चाहिँ नि होइन नगर के अरे चाहिँ पालिका है, नगर प्रहरी, इलाका प्रहरी, सशस्त्र प्रहरी, हामी जस्ता सामाजिक अभियानमा सक्रिय अभियन्ताहरू, विभिन्न खालका सङ्घ संस्थाहरू, विद्यालयहरू, पत्रकार सबै मिलेर चाहिँ नि यो विसङ्गतिको विरुद्धमा हामीले एक भएर अभियान सञ्चालन गर्नुपर्छ र सबैले सुधारको बाटोमा आफूलाई उभ्याउनुपर्छ। म त्यो भन्न चाहन्छु। सबै मिलेर हामीले त्यो गर्यौँ भने भोलि लागु औषध दुर्व्यसन भन्ने धरानमा रहँदैन। धरानमा त्यो समस्या समाधान हुने बित्तिकै धेरै कुराहरू समस्याको रूपमा जुन उत्पन्न भएका छन् ती समस्याहरू समाधान हुनेछन्। किनभने लागु औषध त्यस्तो एउटा जरा छ जुन जराको कारणले गर्दाखेरि युवाहरू बिचमा झगडा भइराखेको छ है, बलात्कार भइराखेको छ, चोरी भइराखेको छ। अब डकैती त त्यस्तो भएको छैन, विगतमा हुँदै पनि गर्थ्यो, त्यो भइराखेको छ। आपराधिक गतिविधिहरू हामी सुन्छौँ, ती सबै कुराको जरा चाहिँ लागु औषध भएको कारणले गर्दाखेरि लागु औषध सेवन नगरौँ, कसैले सेवन नगराऔँ, लागु औषध बेचबिखन नगरौँ, नगराऔँ होइन। कुनै त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ भने है, राति 2 बजीतिर 1 बजीतिर त्यस्तो चाहिँ भनौँ न व्यक्तिहरू, त्यस्ता खालको केटाहरू केटीहरू कुदिरहेको छ भने तपाईँहरूले होइन जनप्रतिनिधि, वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय मध्ये कुनै कुन चाहिँलाई चाहिँ तपाईँले होइन भन्न सजिलो हुन्छ, रिपोर्ट गर्नुहोला। नडराइकन रिपोर्ट गर्नुपर्छ। सुधार ल्याउनका लागि साहस चाहिन्छ। तपाईँसँग साहस छैन भने सुधार हुँदैन है। विकृति र अराजकताले चरा गाडी नै रहन्छ। त्यसले गर्दाखेरि त्यति साहस गर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु। अब धेरै खालका कुराहरू छन्, ती कुराहरू हामीले चाहिँ नि होइन बिस्तारै बिस्तारै सुधार गर्दै जानुपर्नेछ। सरसफाइको कुरा एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। म सबैजनालाई भन्न चाहन्छु, यो भानुचोक सफा राख्ने जिम्मा नगर प्रमुखको मात्रै, नगरपालिकाको मात्रै होइन है, हामी सबैको हो। यहाँ यात्रा गर्ने यात्रु, यहाँ व्यवसाय गर्ने व्यवसायी सबैले सकारात्मक भूमिका खेल्नुपर्छ। अहिले भर्खर चियाको कप बोकेर यता जाँदै थियो, अब त्यो चिया नबेच्नु भनेर मैले फेरि प्याज चाहिँ पक्रिहाल्नु पनि मलाई चाहिँ मन लाग्दैन त्यस्तो होइन। सबै मान्छेलाई भोक लाग्छ, भात खानुपर्छ जस्तो मलाई लाग्छ कि होइन पो, कि मलाई मैले खाँदा पुगिहाल्छ। तपाईँहरूले पनि भात खानुपर्छ, भात खानुको लागि केही व्यवसाय पेसा गर्नुपर्छ, तर त्यो पेसा र व्यवसाय गर्दाखेरि फोहोर गर्नुपर्छ भने मैले होइन, फोहोर नगर्नुहोस्। बेलुकी आउँदाखेरि जताभावी त फोहोर फालेकोहरू पनि देखिन्छ। म सबैलाई भन्न चाहन्छु त्यसो नगर्नुहोस्, तपाईँहरूलाई फाइन तिराउँदैछु मैले है। सबैलाई त एकै दिनमा सकिँदैन, तर दुईटा यस्तो एउटा दुईटा छिटपुट छिटपुट फाइनहरू मैले तिराउँदैछु तपाईँहरूलाई। राति फोहोर नफाल्नु बाहिर, एउटा डस्टबिन राख्नुहोस् होइन। करोडौँको व्यापार गर्ने व्यापारीले एउटा माथि डस्टबिन राख्न सक्दैन, आफ्नो फोहोरलाई चाहिँ एउटा बोरामा पोका बनाएर बाहिर निकाल्न सक्दैन भने सेम अन you भन्नुपर्छ होला इङ्ग्लिसमा, धिक्कार छ भन्नुभन्दा अब फेरि के बोल्यो भन्ला होइन, सेम अन you चाहिँ भन्दा हुन्छ होला, लाज हुनु पर्यो होइन त्यो चिज। त्यसले गर्दाखेरि म सबैलाई सभ्यताको परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु, सबै मान्छे नैतिक बन्नका लागि, जिम्मेवार बन्नका लागि अनुरोध गर्न चाहन्छु। यो देश त्यसै बन्दैन, यो देश बनाउनका लागि हामी सबैजना राइट वेमा आउनु जरुरी छ, सुधारको बाटोमा आउनु जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। यहाँनिर अब खच्चाम खच्छ, अब यो बस पार्क तल हाम्रो बाटो लिङ्क बनिसकेपछि, लिङ्क बाटो बनिसकेपछि बस पार्क रेडी भइसक्यो, बस पार्क हाम्रो सर्छ। सरिसकेपछि यहाँ यस्तो भिडभाड हुँदैन। अहिले अब केही समय चाहिँ ट्राफिक प्रहरीलाई पनि अब धेरै वर्ष पहिलादेखि अरू केही समयको लागि अब यहाँनिर शास्ति छ होइन, वडा प्रहरी कार्यालय पनि शास्ति छ है। म सबै तीन चक्के सवारी साधन व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, ट्राफिकले बनाइदिएको, नगरपालिकाले बनाइदिएको नियम भनेको तपाईँहरूको सुरक्षाको लागि हो, हाम्रो व्यवस्थापनको लागि हो। त्यो कसैलाई दुःख दिनको लागि, कुनै तपाईँको टेम्पो ड्राइभरलाई, कुनै सफारी ड्राइभरलाई, कुनै चार चक्के र छ चक्के ड्राइभरलाई दुःख दिने नियत त्यो खालको चाहिँ हाम्रो हुँदै होइन। त्यसो भएको कारणले गर्दाखेरि अब होइन कहीँ कतै यसो सिटीहरू बजाउँछन् भने तपाईँहरूलाई अब कसरी नियमन गर्न त्यहाँनिर तपाईँको चाहिँ यहाँनिर हामीले निर्देशन गरेका छौँ, त्यो अनुसार नियमन होइन भइदिनु होला, व्यवस्थापन भइदिनु होला। यो धरानको सुन्दरता, भानुचोकको सुन्दरता बनाउनको लागि हामी सबैजनाको उत्तिकै जिम्मेवारीपूर्ण भूमिका रहन्छ, म त्यो भन्न चाहन्छु। कसैले ज्यादा के अरे ज्यादा भाडा लिएको भन्ने गुनासोहरू पनि बेला बेला आउने गर्छ, त्यो पनि नगरौँ। धरान भन्ने बित्तिकै इमान्दार मान्छेहरूको सहर हो भन्नुपर्छ। धरान भन्ने बित्तिकै हर्क साम्पाङको सहर हो भनेर भन्नु त मिल्दैन, तर हर्क साम्पाङ भनेको चाहिँ साह्रै इमान्दार मान्छे अरे भनेर संसारमा उसको नाम पनि अलिअलि छ रहेछ जस्तो लाग्छ कि छैन पो दाजु? छ है। यदि त्यस्तो हो भने हर्क साम्पाङको नगरमा सफारी ड्राइभरलाई ठग्न मिल्छ? हर्क साम्पाङको नगरपालिकामा टेम्पो ड्राइभरले 20 रुपियाँ लिनु पर्ने ठाउँमा 100 रुपियाँ लिएर हुन्छ? त्यसले गर्दाखेरि त्यो इज्जतलाई बरकरार राख्दै सम्पूर्ण नगरवासी, सम्पूर्ण तपाईँको चाहिँ यातायात के अरे व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले त्यो इन्टरनेसनल्ली कमाएको के अरे नाम है, धरानले त धेरै राम्रो नाम कमाएको छ नि यतिखेर, त्यो चाहिँ कुनै एउटा सवारी साधन व्यवसाय सञ्चालकको कारणले नगुमोस्। मलाई त धरानमा ठग्यो भन्यो भने त ला कहाँ ठग्यो, हर्क साम्पाङको त्यो होइन, त्यो कुरा गर्छ उसले, सुधारको कुरा गर्छ, त्यसको सहरमा त ठग्यो पो टेम्पो ड्राइभरले भन्दा राम्रो जान्छ हाम्रो म्यासेज? जाँदैन। जान्छ त? जाँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु कोहीले कसैलाई नठग्नुहोस् है। धरान बाहिर देशैभरि नठग्नुहोस् भन्छु, तर धरानमा चाहिँ ठग्न पाइँदै पाइँदैन। त्यस्तो रिपोर्ट म कहाँ आएर प्रमाणित भयो भने म कारवाही गरिहाल्छु कानुनी है। म साथी पनि भन्दिनँ, आफन्त पनि भन्दिनँ, चिनेको पनि भन्दिनँ, श्रमदाता पनि भन्दिनँ। श्रमदाता पनि भन्नु न एकचोटि, श्रमदाता पनि भन्दिनँ म, भन्नेवाला छैन है। त्यसले गर्दा कसैले पनि गल्ती नगर्नु होला। गल्ती गर्नुभयो भने चान्स छैन है।
पनिसमेन्ट हुन्छ नै हुन्छ। किनभने हामी थिति बसाउनका लागि आएको मान्छे होइन, देशलाई बनाउनका लागि तपाईँको अराजकता र जुन खालको समस्या छ त्यो समस्यालाई समाधान गर्न आएको मान्छे। हामी परिवर्तन ल्याउँछौँ, हाम्रो खुद आफ्नो जीवनबाट परिवर्तन ल्याउँछौँ, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई यो सकारात्मक साथ सहयोगका लागि हार्दिक धन्यवाद दिँदै केही समय यहाँ मैले उभिन लगाएँ होइन, नचाहँदा नचाहँदै पनि कति त उभिनु भयो होइन, के भएन? हो, उभिनु भयो होला, उभिनु पर्छ। केही कुरा बुझियो? बुझियो है, बुझ्नुपर्छ। ऊ के बज्दैछ घडी भनेको ल ल समय सकियो जाऊ भनेको हो। समयको महत्त्व पनि बुझ्नुपर्छ, समयको महत्त्व पनि बुझ्नुपर्छ। र समयको महत्त्व बुझ्दै होइन 5 बजेदेखि सुरु गरे कार्यक्रम अब कति बज्यो, 6 बज्यो। त्यसो भएको कारणले आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। ल तपाईँहरू सबै यहाँनिर उभिनु, एउटा सामूहिक तस्बिर त्यहाँबाट एकचोटि खिच्ने अनि छोड्ने। Thank you so much.